ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम। उपस्थित मेरा कल्याण मित्रहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। अनि अब हामी जीवन विज्ञानमा आइपुग्यौँ होइन त? यही हो जीवन विज्ञान। अब हामी जो जुन ठाउँमा जुन कर्ममा हामी जुटिरहेको हुन्छौँ त्यहाँ त्यही कर्म अनुसारको हाम्रो क्रियाहरू गर्नुपर्ने हुँदाखेरि अब हामी जीवन विज्ञानमा आएपछि के गर्छौँ त? हेर्नुहोस् त, सबभन्दा पहिले आफूलाई सबभन्दा पहिले सशरीर मात्रै होइन, मन, भावना, हाम्रो चाहिँ होस, चेतना सबै यही ठाउँमा केन्द्रित गरेर अब हामी आफूलाई सजिलो गरेर सहभागी गराउँछौँ होइन? ल त सबैले मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द अनि हातलाई ज्ञान मुद्रामा राखेर सजिलो गरेर ल त अनुभूति गर्दै गर्दै आफैलाई चाहिँ सहज अनुभूति गर्दै गर्दै अब तीन पटक हामी लामो गहिरो श्वास लियौँ। अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैले एकैसाथ गरौँ। लामो गहिरो श्वास लिँदै दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी अत्यन्तै श्रद्धा, प्रेम र भक्तिपूर्वक हामी यो जीवन विज्ञानको अनुष्ठानमा प्रथमतः हाम्रो चाहिँ सद्गुरुद्वय र उहाँहरूको चाहिँ साथमा यो संसारभरि नै रहनुभएका, शरीर अशरीरमा रहनुभएका सम्पूर्ण गुरु सद्गुरुहरू सबैको एउटा समुपस्थितिलाई हामी भान गर्दै मानौँ कि हाम्रो यो कक्षामा उहाँहरूको चाहिँ उपस्थिति चाहिँ छ र उहाँहरूसँगै हामी यो साधनामा जुटिरहेको छौँ भन्ने त्यो एकदमै श्रद्धा र त्यो भक्तिपूर्वक अब हामी गुरुवन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। उहाँहरू सम्पूर्ण देवी देवतादेखि लिएर हाम्रा इष्ट देवता सबै प्रकृति धरती माता सबैप्रति अहोभाव धन्यवाद गर्दै गर्दै एकछिन शिरलाई धरतीको काखमा नमन गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरिओम। उपस्थित फेरि पनि सम्पूर्ण मेरा मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अहिले हामी 26 जना भइसकेको रहेछौँ र यसमा हाम्रो चाहिँ कतिपय मित्रहरू फेरि पनि अब नाम नलेख्नु भएको मित्रहरू हुनुहुन्छ, केही नयाँ मित्रहरू आउनु भएको छ। आज यहाँ PC 1 2 3 4 5 6 भनेर को आउनु भएको छ हजुर? मिल्छ भने एकचोटि हामीलाई दर्शन दिनु न हजुर। ल त मैले अनम्युट गरेको छु, सङ्केत पठाएको छु, हुनुहुन्छ? नयाँ आउनु भएको छ आज। ल त खै हुनुहुन्न। रियलमी, उहाँको मैले नाम बिर्सेँ अस्ति, सीता के भन्दै हुनुहुन्थ्यो, उहाँ सायद अस्ट्रेलियाबाट हुनुहुन्छ। अर्को ग्यालेक्सी A10 भन्ने उहाँ पनि सधैँ आउनुहुन्छ, उहाँ पनि सधैँ आउनुहुन्छ, भिडियो खोलिदिनुहुन्न कि। अब मलाई लाग्छ हजुरहरूलाई मैले चिनेकै हुन सक्छु है, तर हजुरहरूले मात्रै मलाई देख्दै हुनुहुन्छ। हामीलाई चाहिँ गर्नु हेर्नु त, अब हामी चाहिँ 27 जना भइसक्यौँ। अब हामी एकले अर्कालाई हेर्नु, अन्नपूर्ण भन्ने पनि आउनु भएको छ। ल हेर्नु त साथीहरू आउनु भएको छ, अब त्यत्तिकै नगरिकन जानु। ल रिताजीले भर्खर खोल्नु ल। हजुरहरू सम्पूर्णलाई है हार्दिक हार्दिक स्वागत छ। भिडियो खोल्नुहुने नखोल्नुहुने सबै मित्रहरूलाई अब हाम्रो यो जीवन विज्ञानको अनुष्ठानमा म शान्त प्रधान, हामी यहाँ 4 जना हामी प्रशिक्षकहरू छौँ है हजुर। यहाँ म अरूलाई एउटा जानकारी गराउँ, कति अब हाम्रो चाहिँ मित्रहरू अरू अरू ठाउँमा पनि सहभागी हुनुहुने हुँदाखेरि उहाँहरू निरन्तर रूपमा नियमित रूपमा आइरहन पाउनु भएको चाहिँ छैन, तर पनि उहाँहरू हामीसँगै हुनुहुन्छ है। अब हजुरहरू कतिलाई त थाहा छ, नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। र म जीवन विज्ञानको प्रशिक्षक एकजना, म शान्त प्रधान, हजुरहरूलाई आज मैले हार्दिक चाहिँ स्वागत गर्न पाएँ। एकदमै मैले आफूलाई अहोभाव धन्यवाद ठान्दछु। र त्यसरी नै यहाँहरू पनि जो जति चाहिँ यो अनुष्ठानमा सहभागी हुन पाउनु भएको चाहिँ छ, भइराख्नु भएको छ नि, एकचोटि आहा भनेर आफूले आफैलाई अहोभाव धन्यवाद दिउँ त। हामी भाग्यमानी हो नि हेर्नु त, हिजो जस्तो थियौँ त्यही सकुशल आज हामी आएर सहभागी हुन पायौँ। अब हामीसँग कतिपय मित्रहरू अब छुट्नुभयो, उहाँहरू आउनु पाउनु पनि भएको छैन होला। कतिपय अब सायद यो अब आफ्नो चाहिँ संसारैबाट पनि कतिपय हराइसक्नुभयो होला। यस्तो एउटा परिस्थितिमा हामीले आफूले आफैलाई अहिले हामीसँग जे छ त्यसैप्रति एकदमै अहोभाव, यो सबै हाम्रो चाहिँ यो ईश्वर कृपा गुरु कृपाकै कारणले गर्दाखेरि हामी यहाँ जुट्न सकिराखेकोमा यसैमा अहोभाव धन्यवाद ठानौँ। हरिओम। हजुर को बोल्दै हुनु? हजुर हरिओम। भिडियो खोल्नु भएको छ? भिडियो खोल्नु भएको भएदेखि हुन्थ्यो, भिडियो खोल्नु भएको छैन, को बोल्दै हुनुहुन्छ खै त? हजुर बोलिस नि त। लु त म भिडियो नखोले पनि हजुर हुन्छ, केही छैन। ल अन्नपूर्णजी, ल हजुर, ल स्वागत छ हजुर। ल आहा, ल दर्शन पाइयो। फेरि बन्द गर्नुभयो, फेरि बन्द गर्नु, त्यसो नगर्नु न, त्यसो नगर्नु। यसो हामीलाई यसो दर्शन दिनु न हजुर।
ग्यालेक्सी ए ए भनेर को आउनुभयो खै त? ए जयन्तीजी, लौ न, ए नाम चाहिँ लेख्नु भएको छ, ल ल। अनि त्यस्तै ल खै त, खै कता हुनुहुन्छ? अघि यहाँ बोल्दै हुनुहुन्थ्यो, फेरि पनि बोल्न छोड्नुभयो। ल मैले हजुरलाई म्युट गरेँ हजुर। ल है त, अब हामी अनुष्ठानतिर लाग्छौँ हजुर। ल अब भरे फेरि अब एकचोटि अब हाम्रो चाहिँ समय रह्यो भने भरे हामी कुरा गर्ने नै छौँ है। ल फेरि पनि हजुरहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्दै आज हामी 2081 सालको के अरे असार बिताएर आज हामी साउनको दोस्रो दिन, सायद आज चाहिँ लुते फ्याँक्ने दिन अथवा यस्तै के भनेर भन्ने राके के के भन्ने हाम्रो चाहिँ स्थानीय गाउँघरमा त्यो खालको चलन हुन्छ, त्यो दिनमा हामी आइपुगेका छौँ। र हाम्रो राष्ट्रिय सम्वत 1144 को आज दिलाथोको आज तिथिको हिसाबले चाहिँ तृतीया लागिसकेको चाहिँ छ, तर पनि द्वितीयाको पनि भाग भएको हुँदाखेरि र आज चाहिँ खास गरिकन अब तृतीया तिथि लागिसकेको हुँदाखेरि चाहिँ हामीले मान्दै आएको होइन गुरुका पनि चाहिँ गुरु आदि गुरु, त्यसमाथि पनि यो ध्यान र योगका चाहिँ आदि गुरु महादेव शिवजीको आज एकदमै मनपर्ने चाहिँ तिथि पर्दाखेरि आज उहाँको हाम्रो चाहिँ प्रदोष व्रतको कुरा पनि म अहिले भरे चर्चा गरौँला। र आज हाम्रो अङ्ग्रेजी तारिख हुन्छ 2024 सालको जुलाई, आज हाम्रो 18 तारिकमा चाहिँ छौँ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। र आज है, आज प्रदोष व्रत भनिसकेपछि यो महादेवको चाहिँ आज व्रत लिने दिन हो। र अब हजुर, अब म यो प्रदोष व्रतको बारेमा धेरै चर्चा गर्नुभन्दा पनि खास गरिकन महादेवको एउटा ऊर्जा, त्यो शक्तिलाई हामी चाहिँ गायत्री मन्त्र, महादेवको चाहिँ एउटा छुट्टै गायत्री मन्त्र पनि छ, म हजुरहरूलाई त्यो चाहिँ जानकारी गराएँ कि त्यो हामी एकचोटि सबैले भनौँ त एकचोटि, ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर उहाँको ऊर्जा, उहाँको चाहिँ शक्तिको हामी आराधना गरौँ आजको यो प्रदोष व्रतको उपलक्ष्यमा। र हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। र यस सँगसँगै आजको हाम्रो अनुष्ठानमा म हजुरहरूलाई लिएर अगाडि जाँदैछु। र आज मैले एउटा बुद्धवाणी लिएर आएको छु। हेर्नु त, यो हजुरहरूले यहाँ पढ्न सकिन्छ। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो स्वयं आफैलाई जित्नु। त्यसपछि जित सधैँ तपाईँकै हुनेछ। यो जितलाई तपाईँबाट कसैले खोस्न सक्दैन, न परीद्वारा खोस्न सक्छ न राक्षसद्वारा खोस्न सक्छ भनेर यसरी हामीलाई चाहिँ भगवान गौतम बुद्धले यो एउटा चाहिँ बाणी दिएर चाहिँ जानुभएको छ। हेर्नुहोस् यो दिव्य बाणी, यो चाहिँ सर्वकालिक बाणी। वास्तवमा हामी सबै सर्वेसर्वा हामी आफै हो। यही महत्त्वका चाहिँ साथ, यही भावनाका चाहिँ साथ अब हामी आजको यो अनुष्ठानमा हामी जुन सरिक हुँदैछौँ। त्यसो हुँदाखेरि म हजुरहरूलाई आजको अनुष्ठानतर्फ लिएर जाँदाखेरि यहाँ एकचोटि हेरिसो त, आजको हाम्रो विधि छ पूर्ण जागृति ध्यान विधि। हेर्नुहोस् है, अब हामी आफूले आफैलाई सर्वेसर्वा भनिरहँदाखेरि हामी स्वतः त हुँदैन, त्यसको निम्ति हामी आफू त जाग्न पर्यो। त्यस कारण आजको हाम्रो विधिको मुख्य लक्ष्य भनेको आफूले आफैलाई चाहिँ जगाउने हो। हामी के गरेर जगाउँछौँ भन्दाखेरि त विभिन्न हामी चाहिँ क्रियाहरू गर्छौँ। हामी सुरुमा हामी नमस्कार प्रणाम गर्छौँ, त्यसपछि घोडा र हामी हात हत्केला यसरी चाहिँ जोडेर हामी बडो सङ्गीतमय तरिकाले आज हामी यति रमाइलो छ, यति रमाइलो छ यो विधि अहिले हजुरहरूले गर्दै जाँदाखेरि थाहा हुन्छ। त्यसपछि हामी यो कुइना र घोडा चाहिँ जोड्छौँ बडो नाचेकै चाहिँ भावमा एकदम हलुङ्गो बनाएर। त्यसपछि हामी अर्को यसरी चाहिँ मादल बजा जस्तो गरेर मौन करतल चाहिँ एउटा गर्छौँ। त्यसपछि ताप विसर्जन गरेर अनि फेरि कम्मर चाहिँ मर्काएर त्यसपछि अब हामी एकदम मस्तसँग अब यति रमाउँछौँ, आज यति रमाउँछौँ हजुरहरू। अब तपाईँ हामी अघि नै हामीले अहोभाव धन्यवाद हामीले आफूलाई प्रकट गरिसक्यौँ नि त। वास्तवमा आजको यो विधिले पनि हामीलाई त्यति नै उराल्छ, त्यति नै हामीलाई एकदमै चाहिँ अझै हामीलाई चाहिँ एकदम ऊर्जाशील बनाउँछ। त्यसो हुँदाखेरि मैले यसको बारेमा यसले के के गर्छ भन्ने कुरा मैले यहाँ बयान गरिरहनु भन्दाखेरि पनि हजुरहरू आफूले आफै भरे महसुस गरेर वास्तवमा यो पूर्ण जागृति ध्यान विधिले यो यो गर्ने रहेछ भन्ने खालको एउटा पुरा महसुस गर्नुहोला। र समय रह्यो भनेदेखि हामी यसलाई चाहिँ भरे हामी सेयरिङ पनि गरौँला है। मैले यति भन्दै हजुरहरूसँग धेरै समय मैले लिइरहिनँ। र अब हामी सबैजना उठौँ र यसमा आज हामी शक्ति सञ्चालन केही पनि गर्दैनौँ।
बिस्तारै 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 हामी यो विधिमै प्रवेश गर्छौँ है। सबैजना उठौँ त, ल सबैजना उठौँ, बिस्तारै बिस्तारै अब हामी विधिमै प्रवेश गर्छौँ है, विधिमै हामी प्रवेश गर्छौँ। र म यसको चाहिँ सङ्गीत आउँछ, सङ्गीत चाहिँ यो आफै यसको चाहिँ लय फेरिन्छ र त्यो लय फेर्दै फेरि जाँदाखेरि हामी त्यही अनुसारको हाम्रो चाहिँ अब क्रियाहरू हामी गर्नेछौँ। त्यसमा म अगाडि हुनेछु, त्यसमा हाम्रो कल्याण मित्रहरू पनि हुनुहुनेछ। उहाँहरू चाहिँ सबैलाई हामी चाहिँ अब यसको चाहिँ अब हामी फलो गर्नेछौँ।